मलेसियामा 3 नेपालीलाई मृत्युदण्डको सजाय, 7 विरुद्ध मृत्युदण्डको माग। वैदेशिक रोजगारीका लागि मलेसिया पुगेका 3 नेपाली कामदारलाई विभिन्न अपराधमा संलग्न भएको भन्दै त्यहाँको अदालतले मृत्युदण्डको फैसला गरेको छ। विभिन्न अपराधमा संलग्न भएको भन्दै मलेसियामा थप 7 जना नेपालीलाई मृत्युदण्डको फैसला हुने सम्भावना रहेको कुआलालम्पुर स्थित नेपाली दूतावासले जनाएको छ। दूतावासले दिएको जानकारी अनुसार लागु औषधको कारोबारमा पक्राउ परेका नुवाकोटका हरिबहादुर घलेलाई मलेसियाको सर्वोच्च अदालतले मृत्युदण्डको सजाय सुनाएको छ। 5 वर्ष अघि नै मृत्युदण्डको फैसला सुनाइए पनि हालसम्म सजाय भएको छैन। घलेलाई बचाउनका लागि दूतावासले कूटनीतिक पहल गरिरहेको मलेसियाका लागि नेपाली राजदूत निरञ्जन मान सिंह बस्नेतले जानकारी दिए। त्यसैगरी हत्या आरोपमा पक्राउ परेका सुरज बहादुर सुनार र सुवीर गोलेलाई उच्च अदालतले मृत्युदण्डको फैसला गरिसकेको छ। उनीहरूको विषयमा सर्वोच्च अदालतमा फैसला हुन भने बाँकी छ। मलेसियामा हत्या आरोपमा पक्राउ परेका रूपेश कुमार कापर, प्रवीण कुमार शर्मा, सुरेन्द्र मुखिया, अमर गुरुङ, अशोक लामा, सुजन श्रेष्ठ र लागु औषधको अपराधमा राजकुमार शाहका विषयमा पनि मृत्युदण्डको माग गर्दै परेको मुद्दामा अदालतमा बहस सकिएको दूतावासले जनाएको छ। मलेसियामा 1 जनालाई सर्वोच्च अदालतले र 2 जनालाई उच्च अदालतले मृत्युदण्डको फैसला गरेको बस्नेतले बताए। अरू 7 जनाका विषयमा पनि विभिन्न स्थानका उच्च अदालतमा मृत्युदण्डकै माग राखेर हालिएका मुद्दामा बहस सकिएको छ, उनले भने। यसअघि उस्तै प्रकृतिको अपराधमा मृत्युदण्ड दिएको हुनाले बहस गर्ने वकिलले उनीहरूलाई पनि मृत्युदण्डकै सजाय हुन सक्ने बताएको बस्नेतले जानकारी दिए। अभियुक्तहरूको विषयमा बहस गर्न अदालतमा नेपाली 4 लाखदेखि 10 लाख रुपैयाँसम्म अदालतमा धरौटी राख्नुपर्ने भएकाले दूतावासले त्यस विषयमा नेपाल सरकारलाई जानकारी गराइसकेको दूतावासले जनाएको छ।